आज हामी 2025 अक्टोबर 23 को बिहिबार थर्सडेको दिन हामी फुकुसिमाको एग्रिकल्चर फार्म जहाँ धान र भटमासको एक फार्ममा हामी हेर्नको लागि हामी जाँदैछौँ र बाटोमा हामी हिँड्दै गर्ने क्रममा पनि हामी बाटोमा हिँड्दै जाँदा हामी अब जानको लागि तयार भएर हिँडिराखेका छौँ र
बराबर गरेको हुन्छ। अझै तल, अझै तल।
हामी ओह्रलिँदैछौँ र यसरी हामी दुवैजना बाटोमा हिँड्दै जाँदै गर्दा हामी अवलोकन पनि गर्ने यो जापानको फुकुसिमा सिटीमा यसरी अवलोकन गर्दै हिँड्दै जाँदै गर्दाखेरि हामी एक किसिमको रमाइलोपन पनि र हामीमा एक किसिमको डर पनि छ, किनभने बाटो जतासुकै एउटैकै नाचको छन्, घरहरू सबै एकै नाचको छन् र जतासुकै चोकै चोक भएको कारणबाट हामी एक किसिमको नहराइन्छ कि भन्ने डरले पनि हामी यताउति हेर्दै र केही भिडियोहरू फोटोहरू खिच्दै हामी हिँडिराखेका छौँ।
आइयो।
किनभने हामी केही छिन हिँड्यो त्यसपछि अर्को चोक एकदमै चारवटा चोक आउँछ, यस्तो एकदमै रूपमा बनावट गरेको जस्तै प्लटिङ रूपमा, जो कि हरेक ठाउँमा चारवटा चोक छ, हरेक ठाउँमा अलिकति फरक यसरी हरेक ठाउँमा गर्छ। त्यसरी हामी हिँड्दै जाँदाखेरि त्यहाँ फार्म नजिकै रहेछ भटमासको, हेर्नु कति राम्रोसँग भटमास यति ठुल्ठुला धानहरूको एउटा फार्म रहेछ त्यहाँ।
भटमास बा जापानको भटमास हेर्नु त कस्तो राम्रो फले।
त्यहाँ पनि हामी हेऱ्यौँ गयौँ, धानहरू यति ठुलो मोटोसँग धानहरू फलेको हामी पायौँ र हामी दुवैजना हामी झनै झनै हामी नेपाल जस्तै लाग्यौँ।
जापानको धान हेर है, जापानको धान। म छु
त्यहाँ धानहरू झलाझ फलिराखेको र अनि हामी यहाँबाट फर्किने बेलामा चाहिँ फेरि एकैछिन हामी अल्मल्यौँ, हामी कुन बाटो आएको भन्ने कुराहरू पनि हामी अल्मल्यौँ।
जापान एग्रिकल्चर धानको त्यहाँ सब भइरहेको।
एकछिन हामी दुवैजना अलमल्ल पऱ्यौँ र हामी अर्कै दिशातर्फ पनि गयौँ हामी यस समयमा। र हामी फेरि फर्केर अनि हामी फोटोलाई रि गर्दै, हामीले खिचेका भिडियोलाई रि गर्दै अनि त्यसपछि हामीले आएका बाटोहरूलाई याद।